नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हामीले different type of Common App mistakes discuss गर्छौँ। यसमा चाहिँ अब स्टुडेन्टहरूले जुन जुन कमन एपमा अथवा अप्लाई एप्लिकेसनको प्रोसेसमा जुन जुन कमन मिस्टेक गरिरहेको हुन्छ, त्यसको बारेमा डिस्कस गर्छौँ। अनि त्यो चाहिँ के चाहिँ नगर्दा राम्रो हुन्छ अनि के चाहिँ गर्दा हुन्छ, त्यससँग एडिसनल टिप्स एन्ड ट्रिक्स पनि दिन्छु। जस्तै हामीले एसेसमा चाहिँ के गर्दा राम्रो हुन्छ, प्रम्प्ट्सहरूको बारेमा के गर्दा राम्रो हुन्छ, अनि एक्टिभिटिजलाई चाहिँ कसरी डिस्कस गर्दा राम्रो हुन्छ। अनि लाइक यो कुरा चाहिँ मेनली सब्जेक्टिभ नै हुन्छ, सबैको पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ। सो म चाहिँ आफ्नो जेनरल ओपिनियन दिन्छु अनि हजुरलाई जुन कुरा चाहिँ राम्रो लाग्छ अथवा जुन कुरा चाहिँ इम्प्लिमेन्ट गर्दा चाहिँ हजुरलाई फाइदा हुन्छ जस्तो लाग्छ, त्यो त्यो टिप्सहरू चाहिँ इम्प्लिमेन्ट गर्नु होला। सो फर्स्टमा हेर्दाखेरि चाहिँ हामीले कलेजेसहरू चाहिँ 20वटासम्म अप्लाई गर्न मिल्छ, तर मेरो रिकमेन्डेसन चाहिँ के हुन्छ भने हजुर 10देखि 12वटा जस्तो कलेजहरू अप्लाई गर्नुहोस्। त्यसमा 2देखि 3वटा चाहिँ सेफ्टी अप्लाई गर्नुहोस् अनि 2देखि 3वटा चाहिँ रिच अप्लाई गर्नुहोस्। सेफ्टी भनेको चाहिँ मेनली 30%भन्दा अबोभ अथवा 50%भन्दा अबोभ एक्सेप्टेन्स रेट भएकोलाई चाहिँ हामीले सेफ्टिज भन्छौँ। अनि रिच भनेको चाहिँ त्यही 20 टु 30 अथवा 20 टु 40को रेन्जमा एक्सेप्टेन्स भएकोलाई चाहिँ हामीले रिच भन्छौँ। अब अनि त्योभन्दा माथिको चाहिँ हामीले लाइक अर्को टाइपको कलेजेस हुन्छ जसको चाहिँ 10%भन्दा पनि बिलो एक्सेप्टेन्स रेट हुन्छ, त्यस्तो चाहिँ 5देखि 6वटा कलेज अप्लाई गर्नुहोस्। अनि हजुरले कलेज अप्लाई गर्नुभन्दा अगाडि चाहिँ नाम हेर्नुभन्दा पनि हजुरको एक्चुअल फिट हेर्नु, जस्तै त्यो कलेजेसको बारेमा राम्रोसँग रिसर्च गर्नु, त्यहाँ चाहिँ कस्तो टाइपको स्टुडेन्टहरू जाँदो रहेछन्, त्यहाँको आइडियल फिट चाहिँ के हो, त्यहाँ चाहिँ स्टुडेन्ट्सहरूको बारेमा के के चाहिँ हेर्दो रहेछ, सबैको कलेज पेजमा एक्सप्लिसिटली भनेको हुन्छ नि, अरू पनि धेरै रिसोर्सेस छ। अनि हजुरले एउटा कलेजलाई सेलेक्ट गर्नुभन्दा अगाडि चाहिँ हजुर त्यो कलेजमा राइट फिट हुनुहुन्छ कि हुनुहुन्न, हजुर ह्याप्पी हुनुहुन्छ कि हुँदैन, अनि त्यहाँको कोर्स वर्क हजुरको जे पढ्न मन छ त्योसँग म्याच गर्छ कि गर्दैन, हजुरलाई स्कलरसिप म्याक्सिमम् पाउनुहुन्छ कि हुँदैन, त्यो सबै कुराहरू रिसर्च गरेर चाहिँ 10देखि 12वटा कलेजेसमा न्यारो डाउन गर्नुपर्छ। अनि त्यो पछि अर्को एउटा एप चाहिँ यो कमन एपमा चाहिँ एउटा एजुकेसन भन्ने सेक्सन हुन्छ, त्यसमा चाहिँ हजुरले आफ्नो अनि यहाँ कोर्सेसहरूको बारेमा लेख्न पर्ने हुन्छ। अनि त्यो पछि अदर हाई स्कुल भनेर पनि लेख्नु पर्ने हुन्छ। जस्तै अस्ति नैको भिडियोमा चाहिँ मैले यो गरेको थिएँ। यसमा चाहिँ हामीले पहिला सुरु चाहिँ 11 12मा एउटा कलेजेस पढेको छ भने त्यसलाई चाहिँ माथिबाट राख्ने, अनि अदर हाई स्कुल भन्दाखेरि पनि हामीले लाइक 1 जुन 9 10मा एउटा स्कुल पढेको छ भने यसमा 1 गर्ने, अनि हाई स्कुलको नेम, अनि त्यसपछि यसमा एक्सप्लिसिटली नै राम्रोसँग रिजन दिनु। जस्तै हाम्रो एजुकेसन सिस्टममा चाहिँ 10 क्लाससम्म चाहिँ 1 एउटा स्कुलमा पढ्ने बानी छ भने 11 12 चाहिँ अर्कोमा अथवा कलेज लेभल भनिन्छ त्यसलाई भनेर राम्रोसँग एक्सप्लेन गर्नुहोस्, किनभने यो सेक्सनहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले लाइक यो यस्तो यस्तो सानो सानो कुराले गर्दाखेरि एप्लिकेसन हल्का नराम्रो टाइप भइरहेको हुन्छ। अनि त्यहीसँग एउटा ग्रेड्स भन्ने सेक्सन पनि हुन्छ। यसमा चाहिँ हजुरले लाइक अब यहाँ क्युमुलेटिभ जिपिए भनेको चाहिँ 9 10 11 12कै सकेसम्म चाहिँ 9 10 11 12कै ग्रेडहरूलाई एड गर्नुहोस् अनि डिभाइड बाई 4 गर्नुहोस्, अथवा 10 11 12को मात्रै छ भने चाहिँ 10 11 12को ग्रेड बाई 3 गर्नुहोस्। तर सकेसम्म 9को ग्रेड सिट छैन भने पनि हजुरको हाई स्कुललाई गएर बनाइदिनु भन्नुभयो भने बनाइदिन्छ। त्यसै गरी करेन्ट अर मोस्ट रिसेन्ट कोर्सेसमा चाहिँ हामीले एनइबीमा चाहिँ मोस्टली 6वटा कोर्सेस पढिरहेको हुन्छ। यसमा चाहिँ इयरली हुन्छ। अनि यसमा चाहिँ जस्तै हामीले पढ्ने सब्जेक्टहरू चाहिँ फिजिक्स अनि केमिस्ट्री त्यस्तो त्यस्तो टाइप हुन्छ। सो कोर्सको नेममा चाहिँ सब्जेक्टमा फिजिक्स नै राख्ने अनि कोर्स नेममा पनि हजुरले फिजिक्स नै राख्नु होला, किनभने लाइक यता चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पुरै एउटा छुट्टै कोर्स नै मानिन्छ, तर हाम्रो नेपालमा चाहिँ यो पुरै फिजिक्सलाई पुरै एउटा छुट्टै कोर्स मानिन्छ। सो यहाँ जुन जुन एनइबीमा कोर्सेसहरू पढ्नुहुन्छ हजुरले त्यहाँ 6वटा त्यही त्यहीको नाम लेख्नुहोस्। अनि यहाँ कोर्स लेभलमा चाहिँ एनए गरिदिनुहोस्। अनि एउटा एडिसनल इन्फो सेक्सन भन्ने हुन्छ, त्यसमा चाहिँ लाइक हाम्रो एजुकेसन सिस्टम एक्सप्लेन गर्नुहोस्। हाम्रोमा चाहिँ लाइक लेभल टाइप हुँदैन कोर्सेसको, अनि सबैले एउटा जेनरल नै लिनुपर्छ भनेर। अनि लाइक यस्तो यस्तो सानो सानो कुराले पनि एप्लिकेसनलाई धेरै इम्प्याक्ट पारेको हुन्छ। सो त्यो एउटा कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ यस्तो यस्तो कुरा। अनि अर्को एउटा कुरा चाहिँ म हजुरलाई लाइक एक्टिभिटी सेक्सनमा चाहिँ कसरी डिस्क्राइब गर्ने भनेर सिकाउँछु। यसमा चाहिँ मान्छेहरूले लाइक गल्ती गरिरहेको हुन्छन्, के गर्दा चाहिँ राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ टाइप थाहा भइरहेको हुँदैन। अब हजुरले 10वटा एक्टिभिटिज लिस्ट गर्न मिल्छ, हजुरले 10वटै गर्नुपर्छ भन्ने छैन। हजुरलाई 5 टु 6वटा हजुरलाई जुन चाहिँ एकदम बढी इम्प्याक्टफुल, हजुरले सोसाइटीमा पारेको इम्प्याक्ट अथवा कुनै एक्टिभिटीले चाहिँ हजुरलाई इम्प्याक्ट पारेको छ भने त्यसको बारेमा लेख्नुहोस्। जस्तै हजुर आफ्नो ग्रान्डफादर अथवा ग्रान्डमदरसँग बोल्नुहुन्थ्यो, स्टोरिज सुन्नुहुन्थ्यो, अनि त्यहाँबाट केही सिक्नु भएको छ अथवा लाइक केयर टेक गर्नुहुन्थ्यो ग्रान्डफादर ग्रान्डमदरको भने पनि त्यस्तो एक्टिभिटिज लेख्दा पनि हुन्छ हजुरलाई इम्पोर्टेन्ट लाग्छ भने। तर त्यो एक्टिभिटी चाहिँ हजुरलाई इम्पोर्टेन्ट हुनु पऱ्यो। अनि अर्को एउटा कुरा चाहिँ हामीले एक्टिभिटी लिस्ट गर्दा कुन बवाल छ भन्दा पनि हजुरलाई चाहिँ कुन इम्पोर्टेन्ट छ त्योवाला अनुसार चाहिँ लिस्ट गर्ने हो। अनि जस्तै मैले एउटा एक्टिभिटी चुज गरेँ अरे, सपोज मैले चाहिँ एउटा लाइक कम्युनिटी सर्भिस भन्दै अरे, अनि कम्युनिटी सर्भिसमा चाहिँ मैले अब यही युट्युबकै बारेमा लेखेँ भने चाहिँ सपोज पोजिसन अथवा लिडरसिप भनेपछि चाहिँ मैले यसलाई फाउन्ड गरेँ हो, त्यही भएर फाउन्डर प्रेसिडेन्ट भन्ने, किनभने म अहिले यसको लाइक करेन्ट प्रेसिडेन्ट पनि हो यो नन प्रफिटको। अनि हाम्रो अर्गनाइजेसनको नेम अथवा युट्युबको नेम अनि नेपालमै भएको नन प्रफिटको नाम पनि बियोन्ड होराइजन एकाडेमी हो। सो यसरी लेख्ने यसलाई। अनि हजुरको लाइक लिडरसिप रोल जे छ त्यही नै लेख्नु होला। हजुर लाइक एप्लिकेसनमा झुटो बोल्नु भयो भने चाहिँ लाइक लास्टै झ्याउ हुन्छ, किनभने यदि हजुरले एप्लिकेसनमा केही झुटो बोल्नुभयो अनि कलेजले थाहा पायो भने चाहिँ हजुरलाई युएसबाट ब्यान गरिदिन सक्छ, अनि त्यहीसँग हजुरको कलेजलाई पनि ब्ल्याकलिस्ट गरिदिन्छ। सो कुनै स्टुडेन्टहरू हजुरको कलेजबाट त्यो कलेजमा जान खोजिरहेको छन् भने पनि तिनीहरूलाई पनि लिँदैन। सो आफ्नो कलेजलाई पनि ब्ल्याकलिस्ट नगराउन अनि अरूलाई पनि नराम्रो नहुनको लागि चाहिँ एप्लिकेसनमा झुटो चाहिँ कहिले बोल्नु हुँदैन। अनि प्लिज डिस्क्राइब this activity भन्दाखेरि चाहिँ हामीले लाइक कसरी डिस्क्राइब गर्ने भन्दाखेरि चाहिँ इम्प्याक्ट चाहिँ देखाउने, लाइक हाम्रो कन्ट्रिब्युसन अनि हाम्रो इम्प्याक्ट देखाउने। जस्तै मैले लेखेँ भने चाहिँ taught over 1000 students on topics like math and digital SAT with over ल 70K views लेख्थेँ मैले। अनि यहीसँग अब चाहिँ जस्तै यसलाई एक एकवटा सेमिकलनको फर्ममा एउटा हल्का यो वर्ड जस्तै हजुरले रेज्युमेमा वर्ड लेख्नुहुन्छ नि टट जस्तो, I have टट भन्दा पनि लाइक एउटा भर्बबाट सुरु गर्ने अनि त्यसलाई चाहिँ लाइक हल्का एक्सन ओरिएन्टेड चाहिँ बनाउने हामीले यसलाई। अनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टहरूलाई सेपरेट गर्दाखेरि चाहिँ यो सेमिकलनले गर्ने हो। अनि अर्को चाहिँ जस्तै पोस्टेड 30+ भिडियोज अनि 2000 followers on different social media platforms भन्दै मैले। अब यसमा चाहिँ लाइक हजुरले आफ्नो एक्सन देखाउने हो, हजुरले इम्प्याक्ट पारेको नि, हजुरले गर्न चाहिँ के भएको भनेर देखाउने। यसमा मैले नेपाली स्टुडेन्ट्स पनि लेख्न खोजेको थिएँ तर 150 क्यारेक्टर भइसकेको छ। सो 150 क्यारेक्टरमा यसरी सर्ट डिस्क्राइब गर्दाखेरि चाहिँ यसरी लाइक अब यसरी यसरी छुट्याउँदै छुट्याउँदै इम्प्याक्ट आफूले के गरेको इम्प्याक्ट के छ नि हजुरमाथि यहाँ चाहिँ के पनि लेख्नु मिल्थ्यो भने मैले के सिकेँ भनेर पनि लेख्न मिल्थ्यो। यो टाइममा चाहिँ स्पेस अट्थ्यो भने चाहिँ, तर स्पेस अटेन, सो एक्सन मात्रै देखाएँ। अनि ग्रेड लेभलमा चाहिँ जस्तै मैले 11 12 अनि हजुर जुन जुन इयरमा गर्नुभएको छ त्यही देखाउने। अनि टाइमिङ अफ पार्टिसिपेसन भनेको छ नि, यसमा चाहिँ हजुरको ड्युरिङ स्कुल इयर भनेको स्कुलको टाइममा मात्रै, अरू बिदाको बेला गर्नु भएन। ड्युरिङ स्कुल ब्रेक भनेको चाहिँ बिदाको बेला मात्रै गर्नुभयो। अनि अल इयर भनेको चाहिँ हजुरले पुरै इयरभर नै गर्नुभयो। सो मैले अल इयर लेखेर यसलाई। अनि यो आवर्स स्पेन्ड पर विक अनि आवर्स स्पेन्ड पर इयर भन्नेवाला कुरा चाहिँ एकदमै बढी इम्पोर्टेन्ट हुन्छ। सो यो भनेको चाहिँ हजुरले जस्तै एक विकमा चाहिँ यसलाई कति चाहिँ टाइम दिनुभयो भनेर हुन्छ। सो हजुरले यसमा नै अब 10 घन्टा 20 घन्टा लेखिदिनु भयो भने हजुरको 10वटा एक्टिभिटिजमै टाइम 70-80 आवर्स गएको छ भने त्यो पुरै अनबिलिभेबल नै हुन्छ होइन। किनभने वान विकमा जस्ट 160 170 आवर्स मात्रै हुन्छ, त्यसमा पढ्नु पनि पऱ्यो, खाना नै खानु पऱ्यो, अरू काम पनि गर्नु पऱ्यो। सो हजुरले लाइक जे एक्चुअल एक्टिभिटीलाई जति टाइम दिनुभएको छ नि, सो त्यही अनुसार नै झुटो नबोलिकन लेख्नु, किनभने लाइक आवर्स यताउति भयो अनि आवर्स एड गर्दाखेरि चाहिँ एकदम धेरै आयो भने त्यो चाहिँ पुरै रेड फ्ल्याग नै हुन्छ। हजुर पुरै लाइन नै गरिरहनु भएको छ भनेर कलेज एप्लिकेसनमा हजुरको लाइक एप्लिकेसन नै त्योभन्दा अगाडि जाँदै जाँदैन, लाइक मतलब नै दिँदैन। सो यो वाला कुरामा झुटो बोल्नु हुँदैन। जस्तै मैले चाहिँ यो एडिटिङहरू सबै गर्दाखेरि पर विक चाहिँ 10 घन्टा लगाएँ अनि मैले यो चाहिँ अलमोस्ट 20-30 विक मात्रै गरेँ भने ठ्याक्कै यति नै लेख्ने। अनि I intend to participate in similar activity भनेको चाहिँ हजुरले यस्तै टाइप क्लब अथवा यसलाई चाहिँ कन्टिन्यू गरेर राख्नुहुन्छ भन्दाखेरि मैले चाहिँ यस लगाइदिएँ। अब यसरी नै हजुरले एक्सन अनि सबै कुरालाई लाइक यसरी डिस्क्राइब गर्ने हो। अनि हजुरले अबाउट the organisation भनेर पनि डिस्क्राइब गर्न मिल्छ, लाइक अब अर्गनाइजेसनको बारेमा डिस्क्राइब गर्नेवाला पोइन्ट पनि गर्न मिल्छ, तर त्यो चाहिँ मेनली रेज्युमेमा गरिन्छ। मैले त्यो पनि कसरी गर्ने भनेर देखाउँछु। सो एक्टिभिटिजहरू चाहिँ जतिवटा हजुरको छ त्यो लिस्ट गर्नु होला। अनि अर्को एउटा जस्तै हजुरले घरको खाना बनाउनु भयो अथवा घरलाई त्यो क्लिन गर्ने, मम्मीहरूलाई हेल्प गर्ने काम गरिरहनु भएको छ भने त्यो चाहिँ फ्यामिली रेस्पोन्सिबिलिटीमा पर्छ। सो त्यस्तो कुराहरू पनि एकदम लाइक राम्रो नै हुन्छ। सो त्यस्तो कुराहरूलाई पनि इन्क्लुड गर्नु होला। अनि राइटिङमा चाहिँ हाम्रो लाइक एसेसको बारेमा मान्छेहरू टन्नैले सोधिरहेको थियो। हामीले एसे चाहिँ पुरै टपिकको बारे जे लेख्दा पनि हुन्छ, लाइक यहाँ प्रम्प्टहरू हेर्नै पर्दैन, एउटा जुन टपिकको बारेमा लेख्दा पनि हुन्छ प्रम्प्टै सिलेक्ट नगरिकन। सो हजुरले चाहिँ यो प्रम्प्टले चाहिँ हामीलाई कुन डिरेक्सनमा जाने भनेर भनेको मात्रै हो। अब लास्टमा चाहिँ share an essay of your choice भनेर सो हजुरले जेको बारेमा लेख्न पनि पाउनुहुन्छ, तर एकदम कमन टपिक्सहरूलाई चाहिँ अभोइड गर्नुहोस्। जस्तै कसैको लाइक डेथ भएको छ, हजुरले डेथलाई मात्रै देखाइरहनु भएको छ तर हजुरको ग्रोथ देखाइरहनु भएको छैन भने त्यो चाहिँ राम्रो होइन। अनि जस्तै स्पोर्ट्स इन्जरी, हजुरले फुटबलहरू टाइप खेलेको त्यस्तो त्यस्तोवाला कमन कमन टपिकहरू चाहिँ अभोइड गर्नु होला। हजुरले लाइक पढेको ग्रेड्स कम भएको अथवा लाइक हजुर अब नर्मल पुरै यसै पुरै नर्मल अथवा जसले पनि लेख्न टाइप टाइप लेखेको हजुरको एसे छ भने चाहिँ त्यो एसे चाहिँ पुरै लाइक मिस्टेक नै हो भन्दा बुझ्दा हुन्छ। हजुरले त्यो एसे चाहिँ आफ्नैलाई युनिक बनाउनु पऱ्यो अनि यस्तो एनेक्डोट्सहरू, यस्तो मेटाफोर्सहरू युज गर्नु पऱ्यो कि त्यो एसे चाहिँ अरू कसैले हजुर बाहेक लेख्नै नसकोस्। सो त्यस्तो एसे भयो भने चाहिँ बल्ल इफेक्टिभ एसे हुन्छ। सो त्यस्तो खालको चाहिँ एसे लेख्नु। अनि यहाँ 650 वर्ड्स दिएको छ। सो 650 वर्ड्समा जति सक्छ त्यति नै बढी लाइक डिरेक्ट टाइप भएर लेख्नुहोस्। अनि अर्को एउटा सेक्सन पनि हुन्छ एडिसनल इन्फर्मेसन भन्ने। यसमा चाहिँ हजुरले अब कोभिड-19मा लाइक रिलेटेड हजुरले केही काम गर्नुभएको छ अनि कोभिड-19ले चाहिँ हजुरलाई केही इम्प्याक्ट पारेको छ भने यो एसे लेख्न पनि म एकदम बढी नै रिकमेन्ड गर्छु। जस्तै हजुरको अनलाइन के अरे इन पर्सनबाट अनलाइन लर्निङमा ट्रान्जिसन हुँदाखेरि हजुरलाई कस्तो लाग्यो, हजुरलाई कस्तो इफेक्ट भयो, हजुरको हेल्थ अनि वेलबिङमा केही इफेक्ट पऱ्यो कि, एजुकेसनमा केही इफेक्ट पऱ्यो कि, हजुरलाई यो पढ्छु भनेको थियो तर कोभिड-19ले चाहिँ हजुरलाई पुरै एउटा नयाँ करियर पाथ चुज गर्न लाग्यो कि, त्यस्तो त्यस्तो कुराहरू छ भने चाहिँ लाइक यो लेख्नु पनि एकदमै रिकमेन्डेड। अनि do you want to provide details of circumstances भनेको छ, यो चाहिँ मैले लेख्नलाई एकदम बढी रिकमेन्ड गर्छु एडिसनल इन्फर्मेसन चाहिँ। अब यसमा चाहिँ कस्तो कुरा लेख्नु भने जस्तै हजुरको 9मा ग्रेड चाहिँ कम थियो अरे 10, 11, 12को कम्पेरिजनमा, यो चाहिँ हजुर अब ट्रान्जिसन गरिरहनु भएको थियो, 9मा कोर्सेस टफ भएको थियो अथवा हजुरले लाइक अथवा हेल्थमा कुनैको इन्जरी परेको थियो भने यस्तो चाहिँ एडिसनल इन्फर्मेसन लेख्दा एकदमै राम्रो हुन्छ। हजुरले त्यसको बारेमा यसै लेख्नुभन्दा पनि लाइक ग्रेड्स कम भएको अथवा केही कम भएको, हजुरले एक्टिभिटिजमा बढी ध्यान दिएर त्यस्तो त्यस्तो कुरा छ भने चाहिँ एडिसनल इन्फर्मेसन सेक्सनमा लेख्नु भने त्यस्तो कुरा। अनि हजुरको अरू केही छैन भने पनि हजुरले एक्टिभिटिजलाई त्यस्तो डिटेलमा डिस्क्राइब गर्न पाउनु हुँदैन 150 क्यारेक्टर्समा। हजुरलाई एक्टिभिटिज चाहिँ मैले डिस्क्राइब गरेको पुगेको छैन जस्तो भयो भने चाहिँ हजुरले एउटा रेजुमे भन्ने अथवा सिभी भन्ने कुराहरू पनि पढ्नु भएको होला। सो त्यस्तै गरी हजुरले एउटा रेजुमे टाइप यहाँ बनाइदिनुहोस्, जुन जुन एक्टिभिटी चाहिँ हजुरलाई म्याटर गर्थ्यो अनि जुन जुनको बारेमा चाहिँ हजुरले धेरै एक्सप्रेसिटली भन्न पाउनु भएको छैन त्यस्तो त्यस्तो गर्दा हुन्छ। अथवा हजुरको लाइक एडिसनल सर्कमस्टान्सेस लाइक कसैको डेथ भएको छ हजुरको फ्यामिलीमा अनि त्यसले हजुरलाई केही इम्प्याक्ट पारेको छ, त्यो लाइक सर्टमा लेख्नु छ तर त्यसलाई पुरै कमन एप एसे बनाउनु छैन भने चाहिँ यो सेक्सनमा लेख्न त्यो पनि एकदम लाइक हाइली रिकमेन्डेड। हजुरको यो पार्टले चाहिँ लाइक जुन एप्लिकेसनमा छैन नि हजुरको त्यो एउटा सेक्सन अथवा हजुरको लाइक एउटा लाइफस्टाइलको एउटा पार्ट जस्तो देखाउने हो एडिसनल इन्फर्मेसनमा चाहिँ। सो हजुरलाई चाहिँ यो वाला स्पेसमा पनि केही न केही चाहिँ लेख्नु होला। 650 वर्ड चाहिँ युज गर्नु पर्दैन, हजुरलाई जति इफेक्टिभ लाग्छ त्यो एडिसनल पुरै नयाँ यसै नै लेखिदिनु भयो भने चाहिँ राम्रो हुँदैन। जस्तो सानो फर्ममा केही कुरा डिस्क्राइब गर्नु छ भने गर्दा हुन्छ, अथवा लाइक रेजुमे लेख्दा पनि केही बिग्रिन चाहिँ बिग्रिँदैन, राम्रो हुन्छ। अनि अर्को एउटा मिस्टेक चाहिँ मान्छेहरूले के गरिरहेको हुन्छन् भने पुरै एप्लिकेसन पुरै स्क्याटर्ड हुन्छ क्या, लाइक यता पनि फेस गरिरहेको हुँदैन डिरेक्सनमा, यता पनि फेस गरिरहेको हुँदैन। जस्तै हजुरले चाहिँ एक ठाउँमा चाहिँ पुरै हजुरले आफ्नो एजुकेसन मात्रै मलाई त पुरै टिचर बन्नु छ भनेर लेख्नुभयो, तर हजुरले लाइक अरू पार्टमा गएर फेरि अर्कै अर्कै टाइप पुरै युनिफर्मिटी छैन भने एप्लिकेसनमा त्यो एउटा कुरा पनि एकदम राम्रोसँग चेक गर्नुपर्छ। त्यो चाहिँ हजुरले भन्दा पनि कसैलाई चेक गर्न दिँदाखेरि चाहिँ राम्रो हुन्छ, अथवा हजुरले आफै चेक गर्दा पनि राम्रो नै हुन्छ। अनि अर्को एउटा कुरा चाहिँ कस्तो हुन्छ भने हजुरले आफ्नो की भ्याल्युजहरू चाहिँ नोट गर्नुहोस् कुनै पनि एप्लिकेसन लेख्नुभन्दा अगाडि। जस्तै हजुरको भ्याल्युजहरू चाहिँ कोलाबोरेटिभ एन्ड कम्पिटेटिभ छ अरे, जस्तै हजुरलाई चाहिँ अरूभन्दा लाइक पछाडि पनि हुनु छ नि तर अरूसँग मिलेर पनि काम गर्नु छ भने त्यो एउटा भ्यालु हुनसक्छ। अब कसै कसै लिडरसिप भ्यालु हुनसक्छ, कसैले लिड गर्न इन्डाइरेक्टली लिडरसिप गर्न मनपर्छ अथवा टिममा चाहिँ कुनै पनि कन्भर्सेसनले लिड गर्छ, त्यस्तोवाला भ्यालु छ भने त्यस्तोवाला त्यो 3 to 4वटा भ्याल्युज लिनुहोस्। अनि त्यो एप्लिकेसनभरि चाहिँ त्यही 3देखि 4वटा भ्याल्युजहरू चाहिँ रिफ्लेक्ट गर्नुहोस् के। हजुरको एउटा नयाँ साइड चाहिँ देखाउनु हरेक एसेमा, तर हजुरको मेन थिम चाहिँ त्यही 3देखि 4वटा भ्याल्युजसम्म मै रोटेट भइराख्नु पऱ्यो क्या। कि त 3देखि 4वटा भ्याल्युजमा नरोटेट हुने भए चाहिँ एउटा युनिफर्म थिम टाइप हुनु पऱ्यो क्या। जस्तै हजुरलाई चाहिँ डाइभर्स कुरा गर्न मनपर्छ अरे, हजुरलाई फुटबल खेल्न पनि मनपर्छ अरे, सिङ्गिङ गर्न पनि मनपर्छ अरे, अनि फेरि सब्जेक्ट्स पनि डिफ्रेन्ट डिफ्रेन्ट पढ्न मन लाग्छ अरे। सो हजुर चाहिँ एकदम बढी डाइभर्स हुनुहुन्छ भने त्यो एउटा थिम लिनु अनि त्यही एउटा थिमलाई चाहिँ पुरै त्यही एउटा थिम लिएर चाहिँ पुरै एप्लिकेसनलाई सँगै टाई गर्नु के। सो हरेक एउटा पार्टले चाहिँ हजुरको एउटा मेन थिम चाहिँ एउटा सेन्टेन्स हुनु पऱ्यो। लाइक he is an admission अफिसरले चाहिँ के भन्न सक्नु पऱ्यो भने he is an educational scholar but he is also a cricket player who really also loves to help others. So एक दुई लाइनमा चाहिँ हजुरको पुरै डिस्क्रिप्सन आउनु पऱ्यो एप्लिकेसनमा, अनि त्यही एउटा दुईवटा लाइनको चाहिँ पुरै थिम हुनु पऱ्यो, युनिफर्म थिम हुनु पऱ्यो एप्लिकेसनमा। यो चाहिँ मेरो सब्जेक्टिभ कुरा हो, तर एप्लिकेसन पुरै स्क्याटर्ड भयो भने चाहिँ लाइक कुन डिरेक्सनमा गइरहेको छु भनेर पनि थाहा हुँदैन एडमिसन अफिसरलाई। सो एउटा कुरामा पनि एकदमै बढी ध्यान दिनु होला, लाइक युनिफर्म हुनुपर्छ एप्लिकेसन। अनि अर्को एउटा मिस्टेक चाहिँ मान्छेहरूले के गर्छन् भने जस्तै हामीले कलेजेस सिलेक्ट गर्दाखेरि चाहिँ सपोज दुईवटा कलेज मैले सिलेक्ट गरेँ, अब हामीले चाहिँ के गरिरहेको हुन्छ भने एउटा दुइटैको सेम प्रम्प्ट देखायो भने यसै नै कपी पेस्ट गरिरहेको हुन्छ। सो त्यो चाहिँ मलाई हल्का मिस्टेक लाग्छ, किनभने हरेक कलेजको भ्याल्यु छुट्टै हुन्छ क्या। जस्तै प्रिन्सटनको भ्यालु चाहिँ के छ भने लाइक एजुकेसनले चाहिँ चेन्ज ल्याउने वर्ल्डमा अथवा के पोजिटिभ इम्प्याक्ट ल्याउने भनेर छ भने स्ट्यानफोर्डको चाहिँ भ्यालु अन्टरप्रेनरसिपबाट वर्ल्डको प्रब्लम्सहरू सल्भ गर्ने टाइप छ क्या। सो डिफ्रेन्ट कलेजेसको डिफ्रेन्ट थिम, डिफ्रेन्ट भ्याल्युज हुन्छ। सो त्यो डिफ्रेन्ट थिम अनि डिफ्रेन्ट भ्याल्युजलाई चाहिँ थाहा पाएर त्यही अनुसारकै त्यही वरिपरि चाहिँ एसे लेख्ने अनि एप्लिकेसन पनि त्यही वरिपरि रिभल्भ गराउन सक्यो भने चाहिँ हामीलाई चान्स कन्सिडरेबली बढी हुन्छ। हामीलाई कुन कलेजमा हामी फिट गर्छौँ भनेर चाहिँ लाइक थाहा भइहाल्दैन कहिले पनि, तर एटलिस्ट एउटा गट फिलिङ चाहिँ आउँछ, लाइक मलाई यो कलेज चाहिँ राम्रो हुनसक्छ है टाइप फिलिङ आउँछ। सो त्यो कलेजको लागि चाहिँ हजुरले लाइक एक्स्ट्रा मिहिनेत गर्नुहोस् अनि हजुरको भ्याल्युजहरू चाहिँ राम्रोसँग देखाउनुहोस्। हजुरको भ्याल्युज अनि त्यो कलेजको भ्याल्यु चाहिँ कसरी कोइन्साइड गर्छ त्यो वाला पार्ट चाहिँ हजुरले एप्लिकेसनमा देखाउनु भयो भने चाहिँ हजुरको लाइक जिपिए, एसएटी, ग्रेड्स जे भन्दा पनि बढी म्याटर गर्ने, एक्स्ट्रा करिकुलर भन्दा पनि बढी म्याटर गर्ने कुरा चाहिँ त्यो हो। सो हजुरले त्यसलाई एप्लिकेसनलाई टाई गर्न सक्नु पऱ्यो अनि युनिकली जुन कलेज छ त्यही कलेजको लागि टाई गर्न सक्नुभयो भने चाहिँ हजुरको लागि एउटा राम्रो कलेजमा जाने चान्स चाहिँ एकदम कन्सिडरेबली बढी हुन्छ। अनि अर्को एउटा चाहिँ जस्तै हामीले सप्लिमेन्टल एसेस लेख्दाखेरि चाहिँ हामीले सधैँ केमा ध्यान दिने भने हामीले कलेजमा चाहिँ ध्यान दिने के। जस्तै हामीलाई चाहिँ के हामीले चाहिँ सबै त्यही सप्लिमेन्टल एसेसमा चाहिँ लेखिरहेको हुन्छौँ, तर हामीले स्ट्यानफोर्डको लागि जस्तै आइडिया यहाँ चाहिँ हामीले यही एसेसहरूबाट नै कलेजको भ्यालुहरू थाहा पाउँछौँ कि। जस्तै स्ट्यानफोर्डले चाहिँ इन्टेलेक्चुअल भाइटालिटी भन्ने एउटा कुरा हुन्छ, त्यसलाई एकदम भ्याल्यु गर्छ क्या। सो यो एसे चाहिँ त्यही रिलेटेड हो अनि हजुरले चाहिँ त्यो इन्टेलेक्चुअल भाइटालिटी देखाउन सक्नु पऱ्यो क्या त्यो एसेमा। सो एसेले लाइक यो एसेले यो एसेबाट एसे यतिकै दिएको होइन कि यो एसेले चाहिँ हाम्रो यो स्टुडेन्ट चाहिँ कसरी हाम्रो कलेजमा राम्रोसँग फिट गर्छ भनेर एसे दिएको हुन्छ। सो हजुरले त्यो चाहिँ देखाउन सक्नु पऱ्यो कि एसेबाट। सो इन्टेलेक्चुअल भाइटालिटीलाई एकदम म्याटर गर्छ स्ट्यानफोर्डमा। सो हजुरले यो एसेमा चाहिँ त्यो इन्टेलेक्चुअल भाइटालिटी देखाउन सक्नु पऱ्यो कि हजुर यदि स्ट्यानफोर्डमा अप्लाई गरिरहनु भएको छ भने चाहिँ। अनि यो स्ट्यानफोर्ड रुममेटवाला एसे हुन्छ। यो रुममेट चाहिँ हजुर आफ्नो यो स्ट्यानफोर्डको कम्युनिटीमा कसरी फिट गर्न सक्नुहुन्छ, कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने चाहिँ यो एसेमा देखाउने हो। अथवा हजुरको जुन युनिक फन एस्पेक्ट छ आफ्नो बारेमा, त्यो हल्का क्वर्की साइड छ स्ट्यानफोर्डको मान्छेहरूको, सो त्यो वाला साइड देखाउन सक्नुपर्छ। त्यस्तो लाइक हरेक एन्सर प्रम्पटबाट चाहिँ के भ्यालु देखाउन खोजेको हो त्यसलाई आइडेन्टिफाई गर्ने अनि त्यही अनुसार चाहिँ भन्ने। अनि यहाँ डिस्टिङ्क्ट कन्ट्रिब्युसनको कुरा गरेको छ। सो स्ट्यानफोर्डले त पुरै के गर्न खोज्छ भने डाइभर्स मान्छेहरूलाई लिन खोज्छ। डाइभर्स मान्छे चाहिँ कस्तो भने स्पेसलिस्ट लिन खोज्छ कि जस्तै एउटालाई चाहिँ टेक अन्टरप्रेनरसिप गर्नु छ भने एउटालाई चाहिँ राइटिङ अथवा कुनैको रिलेटेड अन्टरप्रेनरसिपवाला कम्पनी खोल्नु छ अरे, अथवा कुनैलाई चाहिँ पोजिटिभ इम्प्याक्ट ल्याउनु छ अरे कुनै एउटा स्पेसिफिक रिसर्च प्रब्लम सल्भ गरेर। सो त्यस्तो त्यस्तो वाला डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूलाई चाहिँ एउटा क्लासमा ल्याउने हो कि। क्लास चाहिँ डाइभर्स हुन्छ तर सबै एकदम एकम्प्लिस्ड अनि एकदम लाइक आफ्नो फिल्डमा चाहिँ एकदम राम्रो भएको हुन्छन् कि। सो हजुरमा चाहिँ युनिक एस्पेक्ट के छ त्यसलाई आइडेन्टिफाई गर्ने अनि त्यो रिलेटेड चाहिँ हजुरले यसै लेख्न सक्नु पऱ्यो क्या। स्ट्यानफोर्डको भ्याल्युजलाई लिने अनि हजुरको भ्याल्युज लिने अनि हजुरको युनिक एस्पेक्टलाई लिने। सो त्यो तिनटैलाई टाई गरेर हजुरले एउटा राम्रो एसे लेख्ने हो क्या। सो एसे लेख्ने पनि त्यस्तो त्यस्तो तरिका हुन्छ। अनि सर्ट एन्सर क्वेसनहरू हुन्छ नि हरेक लाइक 50 to 100 words, यसमा चाहिँ हजुरले लाइक आफ्नो फन साइड पनि देखाउने, हजुरको लाइक हल्का रमाइलो हुनुहुन्छ पनि देखाउने, तर अफ टपिक नगइकन हजुरले आफ्नो एउटा नयाँ साइड देखाउन सक्नुपर्छ कि। हरेक टपिकबाट हजुरले आफ्नो नयाँ साइड अथवा नयाँ एक्स्ट्रा करिकुलरको बारेमा अथवा आफूलाई म्याटर गर्ने नयाँ कुराको बारेमा भन्ने, तर हजुरको जुन त्यो युनिक थिम थियो नि त्यो चाहिँ हजुरको लाइक युनिफर्मिटी हुनुपर्छ कि। जस्तै हजुरको थिम चाहिँ प्रब्लम सल्भिङ थियो भने हरेक त्यो रिलेटेड चाहिँ प्रब्लम सल्भिङ जानु पऱ्यो कि। हरेक एसेमा चाहिँ हल्का न कुनै न कुनै ठाउँमा चाहिँ त्यो प्रब्लम सल्भिङले चाहिँ टाई गरेर हुनु पऱ्यो क्या त्यो एप्लिकेसन पुरैलाई। सो त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ क्या। सो यसरी चाहिँ हामीले त्यसरी त्यसरी डिस्क्राइब गर्ने हो। अनि what is one of the brief extra curricular एक्टिभिटिजलाई describe गर्ने पनि हुन्छ। हजुरले यसमा चाहिँ हजुरले जुन बढी म्याटर गर्छ नि आफ्नो लागि एक्स्ट्रा करिकुलर त्यसको बारेमा चाहिँ लेख्नु होला, कुन बबाल सुनिन्छ अथवा कुन राम्रो हुन्छ भनेर। अनि हजुरले एप्लिकेसनमा देखाउने भनेको सधैँ ग्रोथ हो। हजुरको पास्ट अचिभमेन्ट्सलाई मात्रै कुनै पनि कलेजले कहिले हेर्दैन, हजुरको फ्युचर पोटेन्सियल के छ, हजुरले फ्युचरमा गएर चाहिँ के गर्न सक्नुहुन्छ अथवा कलेजको रिसोर्सेसलाई चाहिँ कसरी इफेक्टिभली युटिलाइज गर्न सक्नुहुन्छ भनेर चाहिँ हेर्छ मेनली कलेजेसले। सो हजुरले आफ्नोमा ग्रोथ अनि रिफ्लेक्सन, सेल्फ रिफ्लेक्सन राम्रोसँग देखाउन सक्नुभयो भने चाहिँ एप्लिकेसनमा यसमा पोटेन्सियल छ लाइक फ्युचर सक्सेसको लागि भनेर चाहिँ हजुरको लाइक एप्लिकेसनमा चाहिँ कन्सिडरेबली बढी चान्स हुन्छ। सो यो सबै कुरालाई ध्यान राखेर चाहिँ हजुरले एप्लिकेसन सबमिट गर्नु होला। हजुरले अर्को एउटा कुरा चाहिँ म के भन्छु भने हजुरले जस्तै कुनैमा आरए अथवा इडी गरिसक्नु भएको छ भने पनि हजुरले इडी टू चाहिँ गर्न मिल्छ। अनि इडी टूमा चाहिँ जस्तै हजुरको इडी वानमा नाम निस्केन भने पनि इडी वानमा नाम निस्क्यो भने हजुरले इडी टूबाट एप्लिकेसन विथड्र गर्न मिल्छ। सो इडी टू हान्दा चाहिँ केही पनि बिग्रिँदैन। सो हजुरले अहिले इडी वान हानिसक्नु भएको छ भने इडी टू हान्न पनि रिकमेन्डेड, किनभने लाइक बढी चान्स हुन्छ कुनै पनि इडी टू गरेको कलेजमा। अनि हजुरको इडी वान निस्केन भने हजुरले ED2 वाला कलेज पाउन सक्नुहुन्छ। अनि ED1 निस्किहाल्यो भने पनि ED2 को कलेजलाई हामीले सिधै विथड्र गर्न मिल्छ हरेक एप्लिकेसनलाई। सो त्यो कुरा बढी म्याटर गर्दैन। अनि त्यस्तै गरी स्कलरसिपको डेडलाइनहरूलाई पनि याद राख्नु होला हजुरले गर्दाखेरि। जस्तै कुनै कुनै कलेजेसको चाहिँ के हुन्छ भने डिसेम्बरभन्दा अगाडि अप्लाई हानेछ भने चाहिँ स्कलरसिपको बढी चान्स अथवा स्कलरसिपको डेडलाइनहरू चाहिँ यो छ भनेर हुन्छ। सो त्यस्तो कलेजेसहरूलाई चाहिँ हल्का अगाडि अप्लाई हान्नुहोस्। सो हजुरले एटलिस्ट चेकलिस्टहरू चाहिँ बनाउनुहोस्, मैले के के कुन कुन कलेजमा कति कति बेला अप्लाई हान्नु छ भनेर, अनि त्यही अनुसार हजुरले टाइम स्केड्युल अनुसार बनाउनु। अनि हरेक कलेजेसको लागि कमन एप एसे चाहिँ एउटै लेख्नुहोस्, तर डिफ्रेन्ट डिफ्रेन्ट कलेज वाइज एसे चाहिँ छुट्टै छुट्टै लेख्नुहोस्। हजुरले कसरी चाहिँ त्यो कलेजमा फिट गर्न सक्नुहुन्छ, कसरी त्यो कलेजमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भनेर चाहिँ यसै लेख्नुहोस्। सो यहीसँग आजको हाम्रो भिडियो पनि सकेको छ। हजुरलाई भिडियो मन परेको भए चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो हेर्नुभएकोमा धन्यवाद।